Hanlo lawe sinne. Ninamma henkhama sumdima paruhang. Sakudiwanin an ratkahangchi mityangsa thupsung dhilungkhachi khipyangsa mulupukmi.
Hello guys, welcome to my channel. अहिले म फेरि मिनी भ्लग बनाइरहेको छु। आज म आएको छु दार्जिलिङको खरसाङ महकुमाको तिनधारेको तल्लो ठिक विपरीत अर्को पहाड, जसलाई मालुटार भन्छ, मालुटार चिया कमान। त्यहाँ मेरो देपा देमाका सन्तानहरू हुनुहुन्छ। म त्यहाँ आएको छु र मालुटार एकदमै राम्रो छ, तपाईँलाई म देखाउने छु। हेर्नुहोस् है, यो पारी भेग चाहिँ तपाईँको तिनधारे, उता जङपाना, यो चाहिँ मालुटार है गाइज। मालुटारको चिया कमान साह्रै। हिँड्ने चाहिँ मेरो बाबा र भाउजू। हामी आज परिवारलाई भेट्न आएको। दामी छ गाइज, चिया बगानको वरिपरि शीतल ठाउँ। तर आज घाम लागेर निकै रमाइलो भइरहेछ। यो हेर्नुहोस्, तल्लो भेग, यो सारा पहाडले जोडिएको हाम्रो दार्जिलिङको मालुटार। गाइज, उकालो त हिँड्नै पर्छ पहाडमा आएपछि, होइन? पहाडमा आएपछि यति उकालो त हिँड्नै पर्छ। तर मैले स्टाइल पारेर लेदरको ज्याकेट लगाएको त्यो चिसो हुन्छ भनेर। यहाँ त उखरमौलो गर्मी रहेछ। हेर्नुहोस् गाइज, यो मालुटार। र म तपाईँहरूलाई एउटा दामी ठाउँ लगिरहेको छु र आज हामी परिवार भेट्नेछौँ। यो मिनी भ्लग हेरेर रमाइलो गर्नुहोस् होला। पहाडतिर यस्तै हो, चिया कमान हुन्छ, चियाको गाछमा हुर्केको हामीले चिया टिपेर सहर बनायौँ, सहरका मान्छेलाई धनी बनायौँ। हामी अहिले पनि चियाको बोटमै छौँ, कसले बुझ्ने यो दुःख। तर एनिवेज गाइस, पहाड हिँड्नुको मजा बेग्लै छ। म स्याँस्याँ भइरहेको छु र नि रमाइलो भइरहेछ। म तपाईँलाई अझै आजको राईहरूको पूजा, मङ्सिरे पूजा कसरी गर्छ त्योहरू पनि देखाउने छु। रमाइलो गर्नुहोस् होला। दामी दृश्यहरू म तपाईँलाई देखाउने छु है त। हेर्नु गाइस, हिँडाइ बेसी भयो, गर्मी भयो, ज्याकेट त खोलेँ। यो सब चियाको बुट्टाहरू हो। अहिले विन्टर ठन्डी महिनामा यसलाई कलम काटिन्छ, जसले गर्दा त्यो वैशाखमा मिठो चियाको पत्ती उम्रिन्छ। त्यसलाई फर्स्ट फ्लस भनिन्छ। त्यसको लागि यसरी अहिले कलम काट्नुपर्ने हुन्छ है। है, थाकियो। पहाडको उकालो बाटो हिँड्दा यस्तै थाकिन्छ, हिँडिन्छ। तर यहाँको मान्छेहरू कहिले थाक्दैनन्, हिँडिरहन्छन्, हिँडिरहन्छन् है। हेर्नुहोस् नि, यसलाई त नागबेली बाटो भन्छ गाइज। अघि हामी यही बाटो आएको, नागबेली। यो एकदम हामी यो तिनवटा चारवटा डाँडा काटीवरी आएको। अलिकति बिसाएको यहाँ। यो चाहिँ हाम्रो नारायण दादाको घर, चियाको बोटको बिचमा कति रमाइलो है। दादाहरू नि अहिले ठुलो घरमा जानुभएको छ। आइपुग्यो हामी गाइज, काइँला देपाको घर यो हो। This is the way, let's move. भन्ला त। यस्तो हाम्रो दाजु, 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 सुन्दर दाजु, सुन्दर दाजु, हाम्रो सुनिल दा, ओ सुन्दर दाजु, नमस्ते मेरो दाजु।
घरमा अघि एउटा बुहारी आएको थियो है, नराम्रो जात। यो जान्छ नि।
होइन, यो के को लागि?
ऊ हाम्रो राजा।
ल यो।
यो छ। कहाँ पुग्यो? यहाँ हेर है, यहाँ यो। यहाँ स्थित लाङ्गा पोख्दा ठगेली छ नि। मुख है, अब सबै पार्नु। यो चढाएको छ नि, यो अघि चढाएको थियो।
चढायो, चढायो।
यो।
उयो पनि आएको छ यहाँ। नाना पनि आएको छ।
यो मेरो।
यहाँ हाम्रो एकदमै मिस्टर हर्कबहादुर छेत्री राई पनि आउनु भएको छ।
बल्ल बल्ल मिस्त्री छ अघि भनेको थियो त्यहाँ।
अब म यहाँ बसै बस्छु।
हो त, तपाईँ त मेन हो यहाँ।
म मेन। मेन, मेन, मेन।
के भन्छ? बगानमा क्या हो? तल उयो सोधेछ अरे, मेन माने के हो भनेछ अरे हो। मेन माने त बुढी भन्दैछ अरे हो। घरमा
सबै मेरो छोराछोरी, यो भाइ पनि मेरो छोरा हो।
के छ दाजु, सन्चै हुनुहुन्छ?
यो चाहिँ मङ्सिरमा। मङ्सिरे, यो चाहिँ मङ्सिरे दाम भन्छ नि हाम्रो। यो चाहिँ मङ्सिरे दाम हो। यो हामीले गर्नुपर्छ।
यसलाई चाहिँ के भन्छ?
यो मङ्सिरे दाम हो।
मङ्सिरे।
मङ्सिरे, यो चाहिँ यो के भन्छ हो?
मङ्सिरे के भन्छ? मङ्सिरे मात्रै भन्छ।
के
के भन्छ?
मङ्सिरे लेवा दाम भन्छ।
यसलाई चाहिँ के दाम भन्छ?
वैशाखलाई बिम्बिले दाम भन्छ।
वैशाखलाई बिम्बिले दाम, यसलाई चाहिँ लेवा दाम भन्छ हो।
लेवा दाम।
आज लेवा दाम।
लेवा दाम हो यो चाहिँ। यो चाहिँ आज चाहिँ हाम्रो खोला नाला सबै सुक्यो अब, होइन? खोला नाला सबै सुक्यो।
आज किन लेवा दाम भयो?
कोदो पनि पाक्यो, कोदो पाक्यो, जाँड पनि पकायौँ हामीले।
ए,
पकाएर तपाईँलाई पनि चढायौँ भने चाहिँ हाम्रो यो चाहिँ एकदम मङ्सिरमा चाहिँ हाम्रो
जङ्गलको बारीको झारपातहरू सबै सुक्यो, होइन? ढुङ्गा माथिको सबै अदुवाहरू पनि सुक्यो, हाम्रो अदुवा बारीमा रोपेको पनि सबै सुक्यो अब।
त्यस्तो।
लेवा दाम।
लेवा दाम चाहिँ यसलाई भन्छ।
होइन भने त।
वैशाखमा चाहिँ नयाँको है, सबै नयाँ फलफुल भयो।
त्यसको फलफलेरोले चाहिँ हजुरलाई हामीले चढाउँदैछौँ भनेर अन्त यारी काट्छौँ।
अन्त
बिमिलीमा दाम के भन्छ? एउटा तिनजना, दुईजना औरत, एकजना मर्द रहेछ अरे।
बिमिली दाम भन्छ है, सुन्नु है
हो। होइन, तिमीले के
वामा पाएको छैन हो।
भन्दै भन्दा अन्त मरदले त बिमिली बनाएछ क्या। तामाको टुक्राहरू झारेर
छैन अहिले। मासिएको नि अब।
बजाइदिएछ। ए, आइन हो त, आइन, आइन हो। बाइक औरत, दुईजना औरतले भनेछ, खाएको आङदोङ अब दिदी, तिमीले जानेनौ भनेको, होइन नि।
म पाएपछि कल गर्छु नि। आउँदैन।
आनकानको छाती चिर्ने, माकोले छाती चिरी
बोलाएको हो त अन्त।
भनेर
एकै दिन गरेको थियो।
अहिले हामीले चाहिँ बिमिले दाम चाहिँ बुझाउनु परेको छ।
तपाईँ आएन।
बोजूहरूलाई हामीले सबैले बोलाउनु पऱ्यो नि माइला।
हो। एकै दिन गरेको हो नि त।
बाहिरको मान्छे सबै भेट हुँदा कति खुसी।
तपाईँ अहिले म सुन्तला घारीमा छु।
सुन्तला टिप्दैछु है।
यहाँ सुन्तला, अर्ग्यानिक सुन्तला। यहाँ हाम्रो दाजु भाउजू पनि हुनुहुन्छ।
यो बेचुको नि फेरि कुल्चिनु हुँदैन है बेचुक।
के बेचुक?
हँ? वाबुक रोप्नु हुँदैन, फ्याँक्नुपर्छ। उम्रेर चाहिँ फल्छ कि, त्यो चाहिँ बनाउनुपर्छ। रोप्नु हुँदैन कि। फ्याँकेर उम्रेर फल्दा चाहिँ हामीलाई चाहिँ काम लाग्छ।
सुन्तला। हेर्नुहोस् एक झोला।
फेरि यो बेसी ल्याउनु हुँदैन नि, त्यसको निखन गर्नुपर्छ नि।
यो छ। अब हामी फर्किरहेछौँ र मेरो हातमा अर्ग्यानिक फर्सी छ। यस्तै हुन्छ। हाम्रो दाजु, सुन्दर दाजु, उहाँ नि हामी सँगसँगै छ। र आजको यात्रा रमाइलो भयो। मैले तपाईँहरूलाई मालुटार देखाएँ होइन, मङ्सिरे पितृपूजा गरेको देखाएँ। Yes, we love, we pray, we believe in God होइन। हामीले आफ्नो पितृलाई मान्नुपर्छ, हामी विश्वास गर्छौँ। र त्यही सँगसँगै अन्तिममा मैले फर्सी पनि ल्याएँ, सुन्तला पनि टिपेँ। We had lots of fun. आफन्तहरू भेटियो, फोटो खिचियो। जे होस्, रमाइलो भयो यात्रा। अब हामी यो यात्रा हिँड्दा हिँड्दा तल गाडी भएकोमा मेन रोडमा जान्छौँ, त्यहाँबाट हामी गाडीमा जान्छौँ। र अहिलेलाई भने म साइनिङ आउट गर्दैछु मेरो मिनी भ्लगमा। उहाँ मेरो दाजु हुनुहुन्छ, सुन्दर दाजु, जेठा दाजु, हाम्रो काइँला देवाको। त्यहाँबाट हामी घर लाग्नेछौँ। रमाइलो भयो, जे होस्, we enjoy a lot. Thank you. Please अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। र लाइक, सेयर अनि सब्सक्राइब। सेयर परेन, लाइक गरिदिनुहोस् न है, अनि subscribe. Okay, bye bye, signing out.